हामी राष्ट्रिय नेपाली कांग्रेसभित्र एकताको लागि राष्ट्रिय भेला गर्दैछौँ। आज नेपालमा नै हिजो स्वदेशमा आउँदाखेरि शेरबहादुर देउवा हाम्रो आदरणीय सभापतिले भन्नुभयो, नेपाल अहिले पनि अभूतपूर्व क्षणमा उभिएको छ, नेपाल एउटा सङ्कटको अवस्थामा छ। यो सङ्कट गएको भदौ 24 गतेदेखि नेपालमा मन्डराइरहेको छ। तपाईँहरूलाई थाहा छ, गएको भदौ 24 गते नेपाल राष्ट्रमाथि आघात गरिएन, राष्ट्रप्रति मात्रै आघात गरिएन, देशका पुरातात्विक महत्त्वका सम्पदाहरू मात्रै जलाइएन। 2007 सालको क्रान्तिको प्रतीक विराटनगरको कोइराला निवास, 46 सालको आन्दोलनको प्रतीक चाक्सीबारीको गणेशमान निवास, सन्त नेता कृष्णप्रसाद भट्टराईको गोडेगाउँ निवास, यिनीहरू समेत आक्रमण गरियो र नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादीका बहुदलवादी नेताहरूका, प्रजातन्त्रवादी नेताहरूका सम्पूर्ण घरहरू जलाइयो। यो आक्रमण प्रजातन्त्रमाथिको आक्रमण थियो, देशमाथिको आक्रमण थियो। त्यही आक्रमणको सिलसिलामा नेपाली कांग्रेसभित्र पनि आक्रमण गरियो र नेपाली कांग्रेसलाई विभाजनको सङ्घारमा पुर्याइयो। विशेष अधिवेशन, त्यो पनि केन्द्रीय समितिले आह्वान नगरेको, अवैधानिक रूपमा गरेको विशेष अधिवेशनले पार्टी टुट्छ भन्ने जानाजान थियो। त्यो हुँदा हुँदै पनि नेपाली कांग्रेसलाई विभाजन गराउनको लागि कुन शक्तिको रिमोटको कन्ट्रोलमा अथवा कुन शक्तिको योजनामा यो गराइयो, यसको खोज अवश्य पनि नेताहरूले गर्नुहुनेछ। हुन त यसभन्दा पहिले पनि सेप्टेम्बरको 9-10 तिर भदौ 24 गते नेपालमा यत्रो विध्वंस भयो। त्यसको करिब एक महिनापछि 14-15 सेप्टेम्बर अक्टोबरतिर न्युयोर्क टाइम्सले एउटा अनुसन्धानमूलक खोज गरेको छ। यो सबै योजनाबद्ध रूपमा गरिएको थियो भनेर न्युयोर्क टाइम्सले पनि त्यो आफ्नो खोजमा व्यक्त गरिसकेको छ। त्यसकारण नेपाललाई जुन सङ्कटमा पुर्याइएको छ, जुन यस्तो अवस्थामा नेपाल राष्ट्रको अस्मितामाथि नै खेलवाड गरिएको छ, त्यसलाई जोगाउनको लागि नेपाली कांग्रेस मजबुत हुनुपर्छ र त्यो नेपाली कांग्रेस मजबुत गर्नको लागि सर्वमान्य नेतृत्व नेपाली कांग्रेसको सभापतिको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा यो सब हुनुपर्छ भन्ने अहिले हामी सबैको त्यही धारणा छ।